देशका विभिन्न क्षेत्रका प्राचीन र ऐतिहासिक धरोहर, कला, संस्कृति, सम्पदा एवं गतिविधिको अध्ययन, अनुसन्धान, विश्वमा चिनाउने यस्ता कला, संस्कृति र सम्पदाको संरक्षण र विकासलाई सरकारले प्राथमिकता दिनुपर्छ। यसको संरक्षणको लागि सम्पदा प्रेमीहरू सदैव चनाखो हुनुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा नै सबै क्षेत्र, वर्ग र पेसाको उन्नति र प्रगतिको समान अवसर प्राप्त हुन्छ। लोकतन्त्रको सुन्दर पक्ष नै यही हो। त्यसैले यही शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी हाम्रो भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा हामी सबै क्रियाशील हुनुपर्छ। यस क्षेत्रको समष्टिगत विकास गर्न सबै एकै थलोमा सहभागी भई 3 हप्तासम्म नेपाल कला तथा संस्कृति महोत्सव अन्तर्गत रुट्स एन्ड रिफ्लेक्सन शीर्षकको कला प्रदर्शनी आयोजना हुनु सराहनीय कार्य हो। यस्ता महोत्सवले हाम्रो देशको पर्यटन क्षेत्रको दिगो विकासको आधारशिला तयार हुने मैले अपेक्षा गरेको छु। नेपाली कला, संस्कृति र सम्पदाको अद्वितीय पुँजीप्रति स्वदेशी, विदेशी पर्यटक र व्यवसायीहरूको ध्यान आकर्षित गर्न यसको स्वदेश तथा विदेशमा व्यापक प्रचार प्रसार गर्न सके पर्यटकहरूको आगमनबाट मुलुकको समृद्धिमा योगदान पुग्नेछ।